बालेनले खुलाए रबिको करोडौंको सम्पत्ति, कानुननै परिवर्तन। हो दर्शकवृन्द, रवि लामिछानेले आखिर करोडौंको सम्पत्ति कहाँबाट ल्याए अनि रवि लामिछानेको सम्पत्ति करोडौंको सम्पत्ति कसरी धेकियो अनि 65 लाख र 60 लाख उनले कसरी तिरे? आजको यस श्रृङ्खलामा हामी यसै विषयमा चर्चा, परिचर्चा र बहस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही समय अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा सम्पत्ति विवरण उनको सार्वजनिक भएको थियो। उनको खातामा 1,10,000 मात्र जम्मा भएको अनि उनको श्रीमती निकिता पौडेलको नाममा बुढा नीलकण्ठमा वडा नम्बर 8मा 5 आना जग्गा रहेको उल्लेख गरिएको थियो। उक्त जग्गा 3 करोड 65 लाख रुपियाँमा खरिद गरिएको उनले बताएका थिए। पारिश्रमिकबाट यो जग्गा किनेको हो भनेर पनि रवि लामिछाने स्वयं आफैले भनेका थिए। त्यसैगरी रवि लामिछानेको नाममा भक्तपुरमा 1 रोपनी 1 आना जग्गा रहेको छ। यो जग्गा पैतृक सम्पत्ति हो। उनको नाममा आफैले किनेको सम्पत्ति होइन, पिताहरूको दिएको सम्पत्ति हो भनेर रविले खुलाएका छन्। र काठमाडौँ महानगरपालिका वडा नम्बर 7मा रहेको निकिताको नाममा 10 रोपनी सगोलको जग्गा पनि रहेको छ। त्यसैगरी सम्पत्तिको आधारमा लामिछाने करिब 80 तोला जति सुन रहेको र अधिकांश बुवाआमा र केही खरिद गरेको भन्ने उनले खुलाए पनि भाँडाकुँडा चाँदीका 15 देखि 20 केजी रहेको उनले बताएका छन्। र त्यसैगरी निकिता पौडेलको सम्पूर्ण खातामा 5 लाखभन्दा बढी रकम भएको फेला परेको छ। त्यसैगरी बालेन शाहले फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्, अब खोला मात्र होइन, टुटेखेल खुला मञ्च पनि आफ्नो कार्यकर्ताले दिने अध्यादेश पास भएछ, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भनेर उनले केपी र देवलाई निशाना लगाएका छन्। अहिले सरकारले आफ्नै कानुन परिवर्तन भएको र सहकारी पीडित र सहकारी ठगीमा नयाँ कानुन र नयाँ अध्यादेश बनाएको भन्दै बालेनले नयाँ जिकिर गरेका छन्। बालेनको नयाँ आक्रोशले अहिले सरकारमा खैलाबैला मचिएको छ। यस्तै समाचार हेर्न र सुन्न सी पार्टी नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला।